आज सरस्वती पुजाको महिमा के छ त, यो कसरी चलेर आयो अनि कसले के के उपासना गरे, कस्ता कस्ता ऋषिमुनिहरूले यसको साधना गरेर सिद्धि प्राप्त गरे, विद्या प्राप्त गरे, विदुषीहरू भए, विद्वान भए, कसले के के प्राप्त गरे भन्ने कुरा अलिकति म तपाईँहरूलाई सुनाउँछु। यो विषय कहाँ छ भनेदेखि देवी भागवत महापुराणको नवम स्कन्धको चौथो अध्यायमा उल्लेख गरिएको छ। यो के छ भन्दाखेरि सरस्वती कवचको महिमा रहेको छ। तपाईँहरूले बिहान कान्तिपुर एफएम सुन्नुभएको भए, पहिले पहिले त म रेडियो कार्यक्रम चलाउँदाखेरि सबैलाई सुनाउँथेँ यस्तो कुरा। हिजो आज बन्द भयो। हाम्रो चाहिँ अघि न्युरोलोजी हुनुहुन्थ्यो, कता जानुभयो रेडियोकर्मी? उहाँको रेडियो मरिसकेको छ क्यार सायद। गुराँस एफएम त मरि नै गयो, प्राणै गयो। त्यस्तै अरू अरू रेडियोहरू पनि मरिसके, मृतप्राय भएका छन्। किन भन्दा जुन रेडियोबाट आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो संस्कार छोडिन्छ त्यो जिउँदो होइन, त्यसलाई जिउँदो भन्न मानिँदैन। त्यस कारणले जीवित पार्नुहोस् यस्ता कुराहरू, बेला बेखका बेला बखतका पर्व विशेषका कुराहरूलाई स्मरण गर्ने वातावरण मिलाउनु पर्दछ। त यो कुरा के छ भने यो सरस्वती कवच परम गोपनीय एवं कल्पवृक्ष समान रहेको छ। कल्पवृक्ष भनेको के हो? कल्पवृक्ष भनेको चिताएको कुरा दिने। हेर्नुहोस्, कल्पवृक्ष भनेको तपाईँहरूले कामधेनु र कल्पवृक्षको कथा सुन्नुभएको होला, त्यतातिर नजाउँ, लामो छ। त्यसो भएर यो कल्पवृक्ष समान रहेको छ। यसलाई श्रीकृष्ण भगवानले रासलीलाका समयमा रासमण्डलमा बताउनु भएको थियो, प्रस्तुत गर्नुभएको थियो। सबै गोप गोपिनीहरूले त्यो कुरा अपनाएका थिए। यो कुरा श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएको छ। अनि यो कवचलाई धारण गर्नाले शुक्राचार्य भनेका दैत्यका गुरुहरू पनि पूज्य हुनुभयो। त्यस्तै गरेर बृहस्पति भनेका देवताका गुरु, देवताका गुरु, मानवका गुरु, सबैका गुरु, विश्व ब्रह्माण्डका गुरु बृहस्पति पनि त्यस्ता चाहिँ पूज्य हुनुभयो। के गर्नाले भन्दाखेरि सरस्वती कवच धारण गर्नाले, यो सरस्वती कवच सुन्नाले, यो सरस्वती कवच पढ्नाले। अब यसको महिमा अझै सुनौ। सरस्वतीको कवच पाठ गर्नाले के के फाइदा हुन्छ भन्दाखेरि वाल्मीकि नाम गरेका मुनिको नाम सुन्नुभएको छ, हो कि होइन? होइन? एक दिन नारद सत्य लोक पुगया, लोको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि भन्ने यो लेखेको वाल्मीकिले लेख्नुभएको सारा वाल्मीकि रामायण विश्व ब्रह्माण्डमा प्रख्यात छ। त्यस्तो लेख्न सक्ने कवित्व प्राप्त गर्नुभयो के गरेर भन्दाखेरि सरस्वती कवच धारण गरेर। त्यसो भएर वाल्मीकि मुनि भयो। अर्को कुरा के भयो? स्वयंभुव मुनिले पनि धारण गर्नाले सबैका पूज्य बन्नुभयो। त्यस्तै गरेर नारद ऋषिले पनि यसको यो धारण गर्नुभयो। नारद ऋषि कस्ता हुनुहुन्छ भन्दाखेरि देवलोकमा, दानवलोकमा, मानवलोकमा, पातालमा, स्वर्ग मर्त्य पाताल सबै तिनी त्रिलोक 14 भुवन सबैमा पूज्य हुनुभयो नारद ऋषि। के त्यो उहाँलाई त्यो प्राप्त हुने शक्ति कहाँबाट प्राप्त भयो भन्दाखेरि सरस्वती भगवतीको कृपा दृष्टि प्राप्त भएर, सरस्वती कवच पढेर, सरस्वती कवच धारण गरेर यसरी प्राप्त भयो। त्यस्तो महिमा रहेको छ। अब त्यस्तै गरेर यस्तै गरेर कणाद नाम गरेका कसैले हाम्रो विद्यावारिधि गर्ने यहाँ क्याम्पस पनि छ, विद्यावारिधिका विद्यार्थी हुनुहुन्छ र यो विषय पढ्नु भएको छ भने, विषय लिनुभएको छ भने नाम सुन्नुहोस्। कणाद नाम गरेका ऋषि, गौतम ऋषि अनि कण्व ऋषि, पाणिनि, कात्यायन र पतञ्जलि सुन्नुभएको होला। पाणिनि, कात्यायन र पतञ्जलि तीनजना नाम गरेका ऋषिहरूले भगवान शिवजीको तपस्या गर्नुभयो। हिमालयमा गएर तपस्या गर्नुभयो। किन भन्दा यो वर्णलिपि उत्पत्ति भएको थिएन। अनि उहाँले वर्णलिपि उत्पत्ति भएको थिएन, शिवजीको तपस्या गर्नुभयो। घोर तपस्या गरिसकेपछि भगवान शिवजीले छाया रूपमा दर्शन दिनुभयो। छाया रूपमा भनेको के हो भने आँखा खोलेर हेर्दा केही पनि देखिँदैन, आँखा चिम्म गरौँ भगवान शिवजी अगाडि हुनुहुन्छ। त्यस्तो शिवजीको दर्शन गरिसके पछाडि अनिखेर के चाहियो तिमीहरूलाई भनेर भन्दाखेरि, हे प्रभु, पृथ्वी तलमा मानवको सृष्टि त भयो तर अक्षर वर्ण भएन, अङ्क भएन, के कारण, कसरी मानिसलाई बुझाउने, शास्त्र कसरी रचना गर्ने, कसरी पढ्ने पढाउने, भगवान देवताको आराधना पूजा कसरी गर्ने, विद्याकी अधिष्ठात्री देवीको वन्दना प्रार्थना कसरी गर्ने, त्यस कारणले अक्षरको सृष्टि गर्नु पर्यो भनेर शिव भगवानसँग माग्नुभयो वरदान। ऋषिहरूको नाम भन्नुहोस् त के हो तिनजनाको? पाणिनि, कात्यायन र पतञ्जलि, तीनजना ऋषिहरूले चाहिँ त्यसरी चाहिँ माग्नुभयो वरदान। अनि वरदान त माग्नुभयो, भगवान शिवजी बोल्दै बोल्नुहुन्न। अहो अचम्म, के होला यस्तो, बोल्नु भएन। यो यति समाउनुहोस् त। अनि भगवान शिवजी ध्यान दिएर सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा छ।
तपाई हामीले बोलेको भाषा, तपाई हामीले लेखेका लिपि, तपाई हामीले पढेका ग्रन्थ, तपाई हामीले सुनेका स्तोत्र पाठ, मन्त्र पाठ, वेद पाठ सबै कुरा यसैभित्र रहेको छ। त्यो 14वटा सूत्र बताउनु भयो भगवान शिवजीले। 14 सूत्र कसरी बताउनु भयो? मुखले बताउनु भएन, उहाँले डमरू बजाइदिनु भयो। यहाँ सुन्नुहोस्, यता सुन्नुहोस्। डमरू बजाउँदाखेरि दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ हुन्छ कि हो कि होइन? हो, त्यसरी बजाउँदाखेरि त्यो डमरूको आवाज कसरी आयो? पट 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 हुन्छ होइन? अनि त्यो पट पटबाट ऋषिहरूले के सुन्नुभयो भनेदेखि सुन्नुहोस्, यहाँ लघु सिद्धान्त कौमुदी भन्ने संस्कृत विद्यातर्फ पढिने ठाउँमा उत्तर मध्यमा पूर्व मध्यमामा पनि पढिन्छ, त्यो त्यहाँ 14 सूत्र उल्लेख गरेको छ। हेर्नुहोस् है, अब त्यो 14 सूत्र म भन्छु, सो ध्यान दिएर सुन्नुहोला। ऐ उण रिल ऋक ए ओम ऐ औच हय वरट लण यम गण नम ध भ य घड दस जब गण दस ख फ छ ठ थ त त तब कपय स स स र हल भनेपछि के अरे त्यो आवाज बन्द भयो। अब उहाँहरूले त्यो आवाजबाट त्यो सुन्नुभयो र भोजपत्रमा बाँसका कलमले वनस्पतिको मसी निचोरेर बनाएको कलमले मसी लगाएर त्यहाँ लेख्नुभयो। यही 14 सूत्रबाट यो संसार विश्व ब्रह्माण्डमा सबै माउभाषा, संसारका भाषाको माउभाषा संस्कृत हो। हेर्नुहोस्, अनि त्यसबाट सबै भाषाहरू उत्पन्न भए, भाषा उपभाषा भाषिकाहरू उत्पन्न हुँदै गए। त यस्ता प्रकारले तपाईँ हामीले पढेर अहिलेसम्म यहाँ पुगेका छौँ। हाम्रा भाइ बहिनी विद्यार्थीहरूले सारा कुरा यो चलेको छ, यस्तो इतिहास यस्तो छ। र त्यसो भएर लामो कुरातिर नजाउँ, अलिकति यो सरस्वती पूजाको महिमा के हो र यो कहाँबाट हाम्रा अक्षर कहाँबाट लिपि आए भन्ने कुरा चाहिँ 1 देखि 9 सम्म र 0 पनि त्यसैबाट प्राप्त भयो। र कदेखि ज्ञासम्म, अदेखि असम्म सबै अक्षरहरू वर्णहरू यहाँ यसरी उत्पन्न भए भगवान शिवजीको आशीर्वादबाट। र त्यो प्राप्त गर्ने, त्यो माग्ने को हो त भन्दाखेरि पाणिनि, कात्यायन र पतञ्जलि ऋषि, तीनजना ऋषिहरूले त्यसरी चाहिँ यो प्राप्त गर्नुभयो। अब अर्को कुरा के आयो भनेदेखि यसरी कात्यायन ऋषिहरू यसरी ग्रन्थ रचना गर्न समर्थ हुनुभयो। यस्तै वेदव्यासजी महाराजले अथवा श्रीकृष्ण द्वैपायन पनि भनिन्छ, सरस्वती कवच धारण गर्नलाई वेदलाई 4 भागमा विभाजन गर्ने शक्ति प्राप्त गर्नुभयो। यही सरस्वती कवच धारण गरेर यिनै सरस्वतीको भक्ति प्राप्त गरेर अनि त्यसो भएर उहाँले 18 पुराण, 18 उपपुराण र 18 औपपुराण पनि रचना गर्न समर्थ हुनुभयो। त यसै गरी शतातप, संवर्त, वशिष्ठ, पराशर, याज्ञवल्क्य, ऋष्यशृङ्ग, भरद्वाज, आस्तिक, देवल, जैगी, सभ्य ऋषिमुनिहरूले यो कवच धारण गरेर विश्वविख्यात विद्वान हुनुभयो। र जसका प्रभावले गरिकन अहिलेसम्म शास्त्रहरू लेखेको कुरा अहिले पाश्चात्य वैज्ञानिकहरूले जर्मनमा 6वटा संस्कृत विश्वविद्यालयहरू छन्, जर्मनीहरू धेरै अध्ययन गर्छन् पूर्वीय दर्शनको, तर हाम्रो नेपालमा जहाँ जन्म लिएको छ, जहाँ भगवानले तपस्या गरेको छ, जहाँ भगवानले आशीर्वाद दिनुभएको छ, त्यहीँकै मानिसहरू चाहिँ हामी पाखण्डी बनेका छौँ। अहिले हामी लागेका छौँ बनकर मुलुकतिर। त्यसकारणले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो चलन, आफ्नो कुल परम्परा, पितृपूजा इत्यादि गर्न कहिले छाड्नु हुँदैन। सरस्वती माताको जय होस्। आज मैले यो जानकारीका लागि। अनि कवचका ऋषि स्वयं प्रजापति हुनुहुन्छ, छन्द बृहति रहेको छ, देवता माता शारदा हुनुहुन्छ। सबै तत्त्वज्ञान प्राप्त गर्न र सम्पूर्ण अर्थ साधना गर्नेहरू यस कवचको विनियोग सहित धारण गर्नाले सिद्धि प्राप्त हुन्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई तर्फ जाउँ। विद्यार्थी भाइहरूलाई के भन्नु छ मैले भनेदेखि, एउटा कुनै कुरामा निश्चय नलिकन सिद्धि प्राप्त हुँदैन। तपाईँहरू ध्यान दिएर, मैले पहिले यो स्कुलमा यहीँ पढाउँदाखेरि म यहाँ 51 साल फागुन 15 गते हाजिर भएको मान्छे 74 साल वैशाख 14 गते यहाँबाट बहिर्गमन भएँ। त्यो बेला मैले विद्यार्थीहरूलाई सरस्वती प्रार्थना दिने पछि बिहान प्रेयर लाइनमा प्रार्थना गर्ने चलन पनि थियो, पछिसम्म रह्यो, पछि हराएर गयो होला, कता के भयो। त यस्ता हिसाबले त्यो सरस्वतीको वन्दना महत्त्वपूर्ण रहन गएको छ। र आजको म सरस्वती कवच तपाईँहरूलाई सुनाउँछु। अहिले यत्रो शास्त्र निर्माण गर्न शक्ति प्राप्त गर्ने सरस्वतीको कवच यहाँ छ, यो शास्त्रमा, यो देवी भागवत महापुराणमा छ। ध्यान दिएर सुन्नुहोला, सबैले हात जोड्नुहोस् है।
ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री दुई हात त्यसमा होइन। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुभ्यो नमः। ओम गणेशं विघ्नहर्तारं भारती वाक् प्रकाशितां गुरुं विद्याप्रदातारं दण्डवत प्रणमाम्यहं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्म विचारसार परमां माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। ओम श्री परमात्मने नमः। अब सरस्वती कवच सुन्नुहोस्। ओम श्रीं ह्रीं सरस्वती स्वाहा शिरो मे पातु सर्वतः। श्री वाग्देवताय स्वाहा भालं मे सर्वदावतु। ओम ह्रीं सरस्वती स्वाहेति श्रोत्रे पातु निरन्तरम्। ओम श्रीं ह्रीं भगवते सरस्वती स्वाहा नेत्रं इह सदावतु। ऐं ह्रीं वाग्वादिन्यै स्वाहा नासां मे सदावतु। ओम ह्रीं विद्याधिष्ठात्री देव्यै स्वाहा चोष्टं सदावतु। ओम श्रीं ह्रीं ब्राह्म्यै स्वाहेति दन्तपङ्क्तिं सदावतु। ऐं मित्येकाक्षरो मन्त्रो मम कण्ठं सदावतु। ओम श्रीं ह्रीं पातु मे ग्रीवां स्कन्धौ मे श्री सदावतु। ओम ह्रीं विद्याधिष्ठात्री देव्यै स्वाहा वक्षः सदावतु। ओम श्रीं विद्याधिरूपाय स्वाहा मे पातु नाभिकाम्। ओम ह्रीं क्लीं वाण्यै स्वाहेति मम कण्ठ हस्तौ सदावतु। ओम सर्ववर्णात्मिकाय स्वाहा पादयुग्मं सदावतु। ओम वागाधिष्ठात्री देव्यै स्वाहा सर्वं सदावतु। ओम सर्वकण्ठवासिन्यै स्वाहा प्राच्यं सदावतु। ओम सर्वजिह्वाग्रावासिन्यै स्वाहा ग्ने दिशि रक्षतु। ओम अयं ह्रीं क्लीं सरस्वती बुधजनन्यै स्वाहा सततं मन्त्रराजोऽयं दक्षिणे मां सदावतु। अयं ह्रीं श्रीं त्र्यक्षरो मन्त्रो नैऋत्यां सर्वदावतु। ओम अयं जिह्वाग्रवासिन्यै स्वाहा वारुणे वतु। ओम सर्वाम्बिकाय स्वाहा वायव्ये मां सदावतु। ओम अयं ह्रीं क्लीं गद्यवासिन्यै स्वाहा माम् उत्तरे वतु। ओम अयं सर्वशास्त्रवासिन्यै स्वाहा ऐशान्यं सदावतु। ओम ह्रीं सर्वपूजिताय स्वाहा चोर्धं सदावतु। ओम ह्रीं पुस्तकवासिन्यै स्वाहा स्वादो मां सदावतु। ओम ग्रन्थबीजरूपाय स्वाहा मां सर्वतो वतु। इति ते कथितं विप्र ब्रह्ममन्त्रौघविग्रहम् इदं विश्वजयं नाम कवचं ब्रह्मरूपकं पुरा श्रुतं सर्ववक्त्रात् पर्वते गन्धमादने तव स्नेहान् मया ख्यातं प्रवक्तव्यं न कस्यचित्। ओम श्री सरस्वत्यै नमः। श्री सरस्वती माता की, श्री सरस्वती माता की, श्री सरस्वती माता की। यसरी यो हामीले यो सरस्वती कवच, सरस्वतीको दिव्य मन्त्र, अघि मैले भनेका ऋषिमुनिहरूले यही शक्ति प्राप्त गरेर यस्ता विद्वान हुन गएर तपाईँ हामीले पढेको वर्णलिपि पनि प्राप्त भएको इतिहास मैले यहाँ सामान्य जानकारी यहाँहरू समक्ष राखेँ। अब पुष्पाञ्जली गर्नुपर्छ। सबै विद्यार्थीहरूलाई लाइनमा लागेर म 40 सालमा धनकुटा क्याम्पसमा पढ्दै गर्दा दैवज्ञराज नेउपाने भनेका भोजपुरका भुल्के भन्ने ठाउँका नेउपाने एकजना गुरु विद्वान हुनुहुन्थ्यो, प्रोफेसर। उहाँले लेख्नुभएको पुस्तक त्यति बेला एक कक्षामा सरस्वती वन्दना थियो। त्यो मैले पछि प्र्याक्टिस टिचिङमा सुकुना माविमा पढाउँदाखेरि त्यहाँ पनि मैले प्रयोग गरेको थिएँ। र त्यो धेरै मैले पश्चिम नेपालको भ्रमणमा जाँदाखेरि धेरैवटा विद्यालयमा यसरी चाहिँ विद्यार्थीहरूलाई भेला गरेर त्यो कुरा लेखेर सुनाएर पढाएर गर्दाखेरि उहाँहरूले फोटोकपी गरेर पनि राख्नुभयो, धेरैले चासो गर्नुभएको छ। हाम्रो विद्यालयमा मैले धेरैलाई सिकाइसकेको र विद्यार्थीहरूले कण्ठ पनि पारिसकेको हराएर गएछ क्या र सायद अब विद्यालय खोलिएछ कि के भयो। तारा सरका समयमा यो जागोस् भन्ने म चाहना राख्दछु, किनभने भगवती सरस्वती भनेको विद्याकी अधिष्ठात्री देवी, जसको उपासना बिना कसैलाई सिद्धि प्राप्त हुँदै हुँदैन, यो पक्का हो। घोकेर कण्ठ गरेर गरे पनि त्यो कता बिर्सिन्छ, कहाँ हुन्छ, लेख्ने बेलामा आउँदैन, सोचेको बेलामा आउँदैन, भन्ने बेलामा माइक लिएर नेता भाषण गर्न गयो, अब त्यहाँ विषयवस्तु बिर्स्यो भने के काम छैन। त्यस कारणले गर्दाखेरि यस्तो स्थिरता प्राप्त गर्नका लागि, यस्तो चाहिँ नि एउटा चेतना सजग गराउनका लागि विद्या स्वरूपी भगवतीलाई चाहिँ प्रार्थना गर्ने यस्तो मन्त्र छ। म सुनाउँछु है, पहिले तपाईँहरूलाई मात्रै सुनाउँछु अनि तपाईँहरू पनि भन्नुहोला। पहिले चाहिँ एक आवृत्ति म सुनाइहालौँ है।
धेरैले पहिले पहिलेका सरहरूले अथवा जान्नुभएको होला। सरस्वती सुन्दर मूर्ति तिम्रो, कस्तो अहो उज्ज्वल रूप तिम्रो, छेउहाँसका वाहनमा चढेकी, सेतो सफा पहिरनमा खुलेकी, वीणा लिएको कर एक तिम्रो, किताब अर्को करमा छ तिम्रो, देवी तिमी बुद्धि विवेक दिन्छौ, मुहान विद्याहरूकी तिमी हौ, आमा तिमीमा अति भक्ति राखी, तिम्रा दुई कोमल पाउमाथि झुकाउँदै माथ प्रणाम गर्छौँ, विद्या मिलोस् आशिष नित्य माग्छौँ, पढ्छौँ सधैँ पढ्न सिकाइदेऊ, लेख्छौँ सधैँ लेख्न लगाइदेऊ, अज्ञानको नाश गराइदेऊ, सरस्वती ज्ञान बढाइदेऊ। यस्तो मन्त्र छ, हेर्नुहोस्, यति राम्रो श्लोक छ, नेपालीमा बनाएको हो यो। र यो जनक शिक्षा सामग्री केन्द्रले स्वीकृत गरेर पाठ्यपुस्तकमा समेत लगाएको थियो, अहिले हटाए कता पुर्याए। त्यस कारणले गर्दाखेरि हाम्रो स्कुलमा यो स्थापित गरौँ, किनभने बिहानको चाहिँ प्रार्थना प्रेयर गरिसके पछाडि यति 3 मिनट लामो, 3 मिनटमा सकिन्छ, यति कुरा विद्यार्थीहरूले भन्यो भने कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। ल सबैले भन्ने है त। ल विद्यार्थीहरूलाई पहिले माइक पर थियो भनेदेखि उनीहरूलाई पनि भन्न लाउँदाखेरि आज कति राम्रो हुन्थ्यो त। कस्तो अहो उज्ज्वल रूप तिम्रो, छेउहाँसका वाहनमा चढेकी, सेतो सफा पहिरनमा खुलेकी, वीणा लिएको कर एक तिम्रो, किताब अर्को करमा छ तिम्रो, देवी तिमी बुद्धि विवेक दिन्छौ, मुहान विद्याहरूकी तिमी हौ, आमा तिमीमा अति भक्ति राखी, तिम्रा दुई कोमल पाउमाथि झुकाउँदै माथ प्रणाम गर्छौँ, विद्या मिलोस् आशिष नित्य माग्छौँ, पढ्छौँ सधैँ पढ्न सिकाइदेऊ, लेख्छौँ सधैँ लेख्न लगाइदेऊ, अज्ञानको नाश गराइदेऊ, सरस्वती ज्ञान बढाइदेऊ। ओम श्री सरस्वत्यै नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री सरस्वत्यै नमः। श्री सरस्वती माता की, श्री सरस्वती माता की, श्री सरस्वती माता की, हिमालय माध्यमिक विद्यालय की, सम्पूर्ण शिक्षक एवं विद्यार्थी वर्ग की, सम्पूर्ण भक्तजन की। ल अब क्रमशः आएर सबैले चढाएर दर्शन गरेर जानु होला है यथास्थानमा। अनि लाइन बाई लाइन यहाँ टिका प्रसाद बाँड्ने व्यवस्था पनि गर्नुभएकै होला।
गुरुदेव, पुराण चाहिँ अब पुराणहरूले लगाइदिनु न उनीहरूले।
या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवर्षावृता, या वीणा दण्डवन्दितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा पूजिता, सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। सरस्वती भगवती जो सधैँ कमल पुष्पमा आसीन गर्नुहुन्छ, सधैँ चन्द्रमा जस्तो उज्यालो चेहरा, पवित्रताकी प्रतिमूर्ति, श्वेत वस्त्रधारिणी, हंसवाहिनी, ब्रह्मा सरस्वती, ब्रह्माकी रचना, सरस्वती ब्रह्माकी सन्तानको रूपमा रहनु भएको छ। सबैकी विद्याकी प्रतिमूर्ति सबैकी मातालाई हामी शत शत नमन गर्छौँ। आज सरस्वती पूजाको दिन सबैको दिलमा सरस्वतीको वास, मस्तिष्कमा सरस्वतीको बुद्धि र वाणीमा सरस्वतीको सुर रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
सरस्वतीको मन्दिरमा आज हामी दर्शन गर्नु त अब हामी मिल्दैन भए पनि बाहिरबाट नमन गर्नको लागि आएको छौँ। ओम शान्ति।
वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदं ज्ञानज्योति यता ज्ञानज्योति प्रकाशाय दीपज्योतिर्नमोस्तुते। ओम कर्म साक्षिणे दीपनारायणाय नमः। यहाँ राख्ने कर्म साक्षिणे दीपनारायणाय नमः। अब एकजनाले पाद्य अर्घ चढाउने हो। पहिले आवाहन गर्ने भनेपछि यसो हात जोडेर यसो वरिपरि घुमाउने, हात घुमाउने दाहिने हातले तिमीले आवाहनम समर्पयामि कर्म साक्षिणे दीपनारायण। भाइ चाहिँ फुल लिएर हात जोडिराख। ल अब मैले के सिकाउँछु यहाँ सुन है। कर्म साक्षिणे दीपनारायणाय नमः। आवाहन पाद्यं समर्पयामि कर्म साक्षिणे दीपनारायणाय नमः। अर्घ्यं समर्पयामि कर्म साक्षिणे दीपनारायणाय नमः। आचमनीयं समर्पयामि कर्म साक्षिणे दीपनारायणाय नमः। स्नानीयं समर्पयामि नमः। चन्दनं यो चन्दनं समर्पयामि कर्म साक्षिणे दीपनारायण। ओम शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा ज्ञानज्योति प्रकाश। ओम भूरसे त्यहाँ छ नि। ओम भूरसे भूमिरस्य दितिरस्य विश्वधाय विश्वस्य भुवनस्य धरत्रे। समस्त विद्यार्थी प्रतिनिधिभूतः तीन पल्ट भन्ने। ओम गं गणपतये नमः भन्ने। ओम गं गणपतये नमः। ओम गं गणपतये नमः। ओम गं गणपतये नमः। आवाहन गर्ने अघि आवाहनं समर्पयामि श्रीमन्महागणाधिपतये नमः। आसन तेस्रो आसनं समर्पयामि श्रीमन्महागणाधिपतये।
ओम जगद्धात्रै नमः भन्नु, पूजयामि भन्नु। ओम वरदायिन्यै नमः भन्नु, मुखं पूजयामि भन्नु। ओम सिद्धिदात्रै नमः भन्नु, त्रयं पूजयामि। ओम ब्रह्मचारिण्यै नमः भन्नु, सर्वाङ्गं पूजयामि भन्नु। लु अब त्यो चढाएको तिल सबै ल्याएर यहाँ चढाइदिनु। अब धुप बाल्ने बेला भयो, त्यो ऐको बाटेको धुप बाल्नु कता छ? त्यसलाई चढाइदिनु। दोना यही छ। ल प्रतिगृह्यताम। अब यस्मान् धुर्वतीतं धुर्वयं वयं धुर्पाम देवानामसितं तमग्नि सस्मितं धनुषभित्र दुईजनाले। ओम नाभ्य आसीदन्तरिक्षं शिष्णुर्देवः समवर्तत पद्भ्यां भूमिर्दिशः सूत्रा तथा लोकाम् अकल्पयन् माथि नैवेद्यं समर्पयामि। ओम उठेर उठेर वर्तत पद्भ्यां भूमिर्दिशः भयो श्रोत्रा तथा लोकाम् अकल्पयन् नैवेद्यं समर्पयामि। यहाँ भित्र दिन त यहाँ। ल यहाँ छ। श्रोत्रा तथा लोकाम् अकल्पयन् नैवेद्यं समर्पयामि। ओम श्री सरस्वत्यै नमः। लु अब यहाँ यो शुद्ध जल छर्किदिने यहाँ। श्री सरस्वत्यै नमः। उठेर सुपारी ताम्बूलं प्रतिगृह्यताम। श्री सरस्वती